नमस्कार सबैजनालाई, आज फेरि हामी आएका छौँ तपाईहरुको सामु एक नयाँ जानकारीमूलक भिडियोको साथ। यस भिडियोमा हामी तपाईहरुलाई यो 2020 मा कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने त, कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यो भने कुन कुन फिल्डमा जान सकिन्छ, यी यावत विषयमा छलफल गर्नेछौँ। हामीले यो भन्न खोजेका होइनौँ कि तपाईहरुले यो पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज नै सिक्नुपर्छ। हामीले त केवल तपाईहरुलाई इजी बनाउन मात्र खोजेका हौँ। आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ। ल सुरु गरौँ है त। पाइथन। यदि तपाईको interest data science, artificial intelligence, machine लर्निङतिर छ भने हामी तपाईहरुलाई पाइथन पढ्नुहोस् भनेर सुझाव दिन चाहन्छौँ। फेरि यसको मतलब यो होइन कि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु नै हुँदैन। यसको मतलब यो हो कि पाइथनमा बढी इम्फासाइज दिनुहोस्। यो ल्याङ्ग्वेज सिक्न रिलेटिभली सजिलो छ as compare to other programming language. यो ल्याङ्ग्वेज केही साल यता अति नै पपुलर छ। स्ट्याक ओभरफ्लोमा तपाईहरुले यस रिलेटेड क्वेसन पनि हेर्न सक्नुहुनेछ र यसको कम्युनिटी पनि राम्रै छ। त्यसकारण तपाईले यदि पाइथन सिक्नुभयो भने सपोर्ट पनि कम्युनिटीबाट उत्तिकै पाउनुहुनेछ। जाभा स्क्रिप्ट। धेरै स्टुडेन्टहरू सुरु सुरुमा कन्फ्युज हुन्छन् जाभा र जाभा स्क्रिप्ट एउटै होला भनेर अथवा उस्तै होलान् भनेर, तर यी दुईमा आकाश जमिनको फरक छ। यो दुई ल्याङ्ग्वेज डिफ्रेन्ट सफ्टवेयर कम्पनीले इन्भेन्ट गरेका हुन्। जाभा स्क्रिप्ट वेब ल्याङ्ग्वेज हो त जाभा जनरल पर्पोज ल्याङ्ग्वेज हो। के हो त जनरल पर्पोज ल्याङ्ग्वेज भनेको? यसको मतलब यो हो कि यो जुनसुकै कामको लागि पनि युज गर्न सकिन्छ। वेब एप्लिकेसनदेखि डेस्कटप एप्लिकेसनदेखि मोबाइल एप्लिकेसनसम्म। केही वर्षदेखि जाभा स्क्रिप्ट वेबमा एकदमै पपुलर ल्याङ्ग्वेज हो। यदि तपाईलाई वेबमा इन्ट्रेस्ट छ भने HTML, CSS र जाभा स्क्रिप्ट फ्रन्ट इन्डको लागि सिक्नुहोस् र PHP अथवा ASP.NET back इन्डको लागि सिक्नुहोस्। तर विभिन्न फ्रेमवर्कको डेभलपमेन्टले गर्दा आजकल जाभा स्क्रिप्टले नै ब्याक इन्डको काम पनि गर्दछ। Framework like Node JS, Angular JS, React JS web application डेभलपमेन्टको लागि प्रयोग गरिन्छ भने framework like React Native mobile application, त्यो पनि iOS र एन्ड्रोइड दुवैको लागि युज गरिन्छ। त्यसकारण यदि तपाईँले जाभा स्क्रिप्ट सिक्नुभयो र जाभा स्क्रिप्टको फ्रेमवर्क सिक्नुभयो भने you can swing both side, that is web and mobile application, जुन यो टाइमको सबैभन्दा पपुलर प्रोडक्टभित्र पर्छ। जाभा। यदि तपाईँ इन्टरप्राइज एप्लिकेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने जाभा सिक्नुहोस्। जाभा केही वर्ष अघिसम्म नम्बर 1 स्पटमा थियो, तर पछिल्लो समय पाइथन र जाभा स्क्रिप्टको पपुलारिटीले गर्दा अलिकति पछि मात्र पर्न पुगेको हो। फेरि यसको मतलब यो होइन कि तपाईँले जाभा सिक्नुहुन्न वर्ष 2020 मा। अर्को कारण छ जाभा प्लेटफर्म इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज हो। यसको मतलब एउटा मेसिनमा कोड लेखेपछि same code all other operating सिस्टममा रन गर्न सकिन्छ। जाभा सिक्नुभयो भने you can go anywhere like desktop application, mobile application, web application. त्यसकारण जाभालाई अलराउन्डर प्रोग्रामिङ भन्न रुचाउँछौँ हामी। नेपालको धेरै सफ्टवेयर कम्पनीहरूले जाभा डेभलपर भनेर मागेको हुन्छ। So if your dream is to work on such company, start learning Java in 2020। Swift. We all know that this programming language is not for all devices, तर फेरि यो कुरा पनि नकार्न सकिन्न कि एप्पलका प्रोडक्टहरूको फ्यान वर्ल्डमा धेरै नै छन् र एप्पलका प्रोडक्टहरूको सफ्टवेयर स्विफ्ट ल्याङ्ग्वेजमा बनाइन्छ। पहिले चाहिँ अब्जेक्टिभ सी युज गरिन्थ्यो, तर 2014 देखि एप्पलले स्विफ्ट ल्याङ्ग्वेज नै रिकमेन्डेड गरेको छ। अब भन्नुहोला सबै डिभाइसहरूमा प्रयोग गर्न नसकिने किन त यो ल्याङ्ग्वेज सिक्नुपर्ने 2020 मा? प्रश्न एकदमै सान्दर्भिक छ। नेपालमा एप्पलका प्रोडक्ट युज गर्ने मानिस पनि त कम छन्। नेपालमा एप्पलको प्रोडक्ट युज गर्ने मानिसहरूको सङ्ख्या बिस्तारै बढ्दैछ र एज अ डेभलपर हामीले स्पेसिफिक कन्ट्रीलाई मात्र फोकस गर्नु हुँदैन र हामीले त वर्ल्डलाई कभर गर्नुपर्छ। वर्ल्डमा हेर्ने हो भने एप्पलको प्रोडक्टका फ्यानहरू बेसी नै छन् र हाल टेक वर्ल्ड हेर्ने हो भने एप्पल वान साइडमा छ र all other tech company are in other side, but still Apple is winning. यत्तिकै एप्पल वर्ल्डको फर्स्ट ट्रिलियन डलर कम्पनी भएको होइन, यसका प्रोडक्टहरू डे बाई डे पपुलर हुँदैछन्। त्यसकारण नेपालमा मार्केट छैन भनेर सिक्न पछि हट्नु हुँदैन। यदि तपाईँ iOS अथवा म्याक डेभलपर हुने हो भने स्विफ्ट ल्याङ्ग्वेज त सिक्नु नै पर्छ। यदि तपाईँले बनाउनु भएका प्रोडक्टहरू फ्रीमा नभई सेल गर्न चाहनुहुन्छ भने म्याक अथवा iOS developer हुनुहोस् भनेर सजेसन गर्न चाहन्छौँ हामी, किनकि अरू प्लेटफर्मको युजर जस्तो हुँदैन एप्पल प्रोडक्टका युजरहरू। They can buy your products, so you can be rich very quickly, but त्यति सजिलो छैन प्रख्यात म्याक अथवा iOS developer हुनको लागि। C# as a world trend हेर्ने हो भने सी सार्पको कुरा आजकल खासै आउँदैन, किनकि यो ओपन सोर्स ल्याङ्ग्वेज होइन र इन जनरल प्लेटफर्म इन्डिपेन्डेन्ट पनि छैन। तर नेपालको कन्टेक्स्टमा भने मोस्ट अफ the software कम्पनीहरूले डट नेट डेभलपर भनेर मागेको हुन्छ र साँच्ची नै भन्ने हो भने नेपालमा डट नेट डेभलपरको मार्केट राम्रो छ। त्यसकारण हामीले त यो ल्याङ्ग्वेज सिक्नुहोस् भनेर भन्छौँ। यदि सी सार्प सिक्नुभयो भने तपाईँ जुन प्लेटफर्ममा पनि जान सक्नुहुनेछ, वेबदेखि डेस्कटपदेखि मोबाइल एप्लिकेसनसम्म। डेस्कटपमा सी सार्प युज गर्नुहुन्छ, वेबमा जान चाहनुहुन्छ भने ASP.NET use गर्नुहुन्छ। ASP.NET त एउटा टेक्नोलोजी मात्र हो, कोड त तपाईले सी सार्प नै लेख्नुहुन्छ। यदि मोबाइल एप्लिकेसनतिर जान चाहनुहुन्छ भने जामरिनबाट नेटिभ एप्लिकेसन बनाउन सक्नुहुनेछ, both for iOS and Android। र यहाँ पनि कोड त तपाईले सी सार्प नै लेख्नुहुनेछ। सी सार्प पनि अलराउन्डर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न रुचाउँछौँ हामी। र माइक्रोसफ्टले हामीलाई ब्युटिफुल आइडिई बनाइदिएको छ, जसको सहायताले हामीले कन्ट्रोल्सहरू ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ। यसले गर्दा एपहरू बनाउन निकै नै सजिलो हुन्छ। C and C++। C र सी प्लस प्लस त मोडर्न ल्याङ्ग्वेजहरूको बेस नै हो। यदि तपाईँ एम्बेडेड सिस्टममा इन्ट्रेस्टेड हुनुहुन्छ भने सी र सी प्लस प्लस सिक्न जरुरी छ, किनकि एम्बेडेड सिस्टममा प्रोग्राम एक्जिक्युसन एकदमै फास्ट हुनुपर्छ, no delay no lagging। Embedded system भनेको हार्डवेयर र सफ्टवेयरको कम्बिनेसन हो, त्यति नौलो कुरा चाहिँ होइन। जस्तै वासिङ मेसिन। अब अरू एप्लिकेसन नै हेर्ने हो भने सी चाहिँ अपरेटिङ सिस्टम लेख्नको लागि प्रयोग गरिन्छ भने C++ real world simulation image processing सफ्टवेयरहरू बनाउनको लागि प्रयोग गरिन्छ। र नेपालको इन्जिनियरिङ र आइटीको सिलेबस हेर्ने हो भने यो दुई ल्याङ्ग्वेज सिक्नु नै पर्छ, पढ्नु नै पर्छ र तपाईँले पास पनि गर्नु नै पर्छ। त्यसकारण यदि यो दुई ल्याङ्ग्वेज राम्रोसँग बुझेर पढ्नुभयो भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै सी सार्प, जाभा सिक्न निकै नै सजिलो हुन्छ तपाईँलाई। र अन्त्यमा हामीले के सुझाव दिन चाहन्छौँ भने हालको वर्ल्ड ट्रेन्ड हेऱ्यो भने कि त युजरले मोबाइल एप्लिकेसन युज गर्न चाहन्छ, किनकि most of the user have smartphone in this days, कि त ब्राउजरबाट वेब एप्लिकेसन युज गर्न चाहन्छ। त्यसकारण कुन ल्याङ्ग्वेज सिक्यो भने मार्केट छ त? A big question. In general यस्तो ल्याङ्ग्वेज सिक्नुहोस् कि जुन ल्याङ्ग्वेज सिकेपछि जुन प्लेटफर्मतिर पनि जान मिलोस्। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला, जसको कारणले हामीलाई मोटिभेट गर्छ यस्तै यस्तै भिडियोहरू बनाउनुको लागि। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब पनि गर्नुहोला, किनकि यस च्यानलमा हामी इन्जिनियरिङ अथवा आइटीको education, programming, technology, contemporary situation of नेपालको बारेमा कुरा गर्नेछौँ। Thank you once again for watching this video. Have a good day. Bye bye.